तर तपाईँ हामीले देखाएको कुरा होइन सर। हिजो अस्तिसम्म पार्टीको कार्यकर्ता भएर हिँडिरहेको व्यक्ति न्यायाधीश बन्छ। न्यायाधीश बनिसकेपछि उसले त्यो विचार थपक्कै भाँडोमा लगेर अर्को भाँडोमा त हाल्दैन त सर।
सोध्न जान्छ होला र पार्टी कार्यालयमा पार्टी अध्यक्ष र पार्टी सभापतिलाई सोधेर फैसला गर्छ होला र?
कसरी हाल्छ? तपाईँलाई लाग्दैन? तपाईँलाई लाग्दैन कुनै कुनै फैसलाहरू तपाईँलाई कहिलेकाहीँ कुनै फैसलामा यो ठ्याक्कै यो फैसलामा नभनौँला, कुनै कुनै फैसला त पार्टी कार्यालयमै बसेर लेखै कि आयो यो फैसला भने जस्तो तपाईँलाई लाग्दैन? हुन्छ त सर। त्यस कारणले गर्दा मैले यो फेरि सम्मानित अदालत यस्तो हुनुपर्थ्यो भनेको यसको अर्थ
हुनुपर्थ्यो भने नै त्यही हो, गरेन भन्ने त सेन्समा तपाईँको भावलाई गहिरो तर्फबाट हेर्ने हो भने, तथ्यमा बुझ्ने हो भने त गरेनै हो नि, गलतै हो नि।
हुनुपर्थ्यो भनेको, तर गरेनन् भने त्यो हो एकदमै हो नि, होइन र? एउटा रवि लामिछाने त्यही हुन्छ, त्यही काण्डभन्दा मजबुत जसले हस्ताक्षर लिएर चाहिँ ऋण लिएका धनराज गुरुङहरू छन् उसलाई जमानतमा राखिन्छ होइन।
ऋषिकेशजीहरूलाई पनि तपाईँले नाम लिन सक्नुहुन्छ होइन।
त्यसपछि तत्कालीन लेखा समितिका सभापतिका विषय तपाईँ हेर्नुहोस्, अनि त्यो चाहिँ के त? त्यो विषय चाहिँ के त? प्रश्न छ त। यसको मतलब रविलाई पनि छुट दिनु पर्थ्यो भनेर मैले यहाँ भन्न खोजेको होइन। मेरो सभापतिलाई छुट मैले मागेको होइन, त्यो हार गुहार मैले गरेको होइन। कानुन सबैलाई बराबरी हुनुपर्थ्यो भनेको कुरा हो मैले।